कुलमान घिसिङको पार्टीको नाम उज्यालो नेपाल रहने सहमति, चुनाव चिन्ह चिम। शिक्षकहरूलाई मन्त्री पुनले भने 24 घण्टा चुनाव प्रचारमा लागेर पढाउन नछोड्नु। मधेसमा मुख्यमन्त्री नियुक्ति विवाद, कर्मचारी समेत कुटिए। रासोपामा समानुपातिक उम्मेद्वारका लागि आवेदन शुल्क 50,000। सुत्केरी गराउन आएकी महिलाको मृत्युपछि भरतपुर अस्पतालमा तनाव। र मधेस प्रदेश प्रमुखमाथि रासोपाले उठायो प्रश्न, मुख्यमन्त्रीको शपथ अस्वीकार। नमस्कार, साझा न्युजमा यहाँहरूलाई हार्दिक स्वागत छ। साझा न्युज सुरु गरौँ कुलमान घिसिङको पार्टीको नाम उज्यालो नेपाल रहने समिति, चुनाव चिन्ह चिम रहने प्रसङ्गबाट। ऊर्जा मन्त्री कुलमान घिसिङको पार्टीको नाम उज्यालो नेपाल रहने सहमति भएको छ। तत्कालको लागि पूर्व सचिव अनुप कुमार उपाध्यायको संयोजकत्वमा अरू सबै सदस्य रहने गरी निर्वाचन आयोगमा पार्टी दर्ता हुने भएको हो। चुनाव चिन्ह भने बिजुलीको चिम नै रहने भएको छ। यसअघि नेपाल जनसेवा पार्टी राख्ने सहमति भइसके पनि आइतबार राति बसेको बैठकले उज्यालो नेपाल नै पार्टीको नाम लिएर आयोग जाने सहमति गरेको छ। तत्कालको लागि कोही पदाधिकारी नहुने कुलमान घिसिङ निकट एक नेताले बताएका छन्। उनका अनुसार अहिले उपाध्यायको संयोजकत्वमा 51 जनाको केन्द्रीय कमिटी आउनेछ। सुमनाजी अरू केही पदाधिकारीमा रहने साथीहरू पछि दोस्रो चरणमा जोडिनुहुनेछ। अहिलेको लागि प्यानेल नै आउँछ, ती नेताले भनेका छन्। अहिले हामी माइनेटिङ र हस्ताक्षरको काम गर्दैछौँ। सम्भव भएसम्म आज 4 बजेसम्म टुङ्गाएर आजै दर्ताको प्रयास हुन्छ, नभए भोलि। अहिले केन्द्रीय कमिटीमा रहनेको नाम टुङ्गाउनको लागि छलफल चलिरहेको उनले बताएका छन्। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री महावीर पुनले शिक्षक प्राध्यापक सङ्घ सङ्गठन राजनीतिक दलको भातृ संस्थाको रूपमा स्वीकार नगर्ने सूचनाप्रति थप प्रश्न पारेका छन्। मन्त्री पुनले शिक्षक सङ्घ सङ्गठन राजनीतिक गतिविधिमा संलग्न भएमा कारवाही गर्ने चेतावनी समेत दिएका थिए। उनले फेरि सामाजिक सञ्जालमा लेखेका छन्, संविधानले दिएको अधिकार कसैले खोस्न सक्दैन, तर राजनैतिक पार्टीहरूको संरक्षणमा विद्यालयहरू र विश्वविद्यालयहरूको सञ्चालनमा बाधा अडचन पुर्याउन र विद्यार्थीहरूको भविष्यसँग खेलवाड गर्न नपाइने बताएका छन्। सिटिभिटीमा विद्यालयहरूमा र विश्वविद्यालयहरूमा अनेक किसिमका राजनैतिक अस्तव्यस्तताका बारेमा विद्यार्थीहरू र अभिभावकहरूको हजारौं गुनासो र उजुरी सुनेर सूचना प्रकाशित गरिएको उनले प्रश्न पारेका छन्। मधेस प्रदेशमा मुख्यमन्त्री नियुक्तिको विषयलाई लिएर असन्तुष्टि दलका नेता कार्यकर्ताहरूले कर्मचारीलाई पनि कुटेका छन्। प्रदेशको मुख्यमन्त्रीको कार्यकक्षमा रहेका कर्मचारीमाथि कुटपिट भएको हो। तोडफोडमा उत्रिएको समूहबाट एक पुरुष कर्मचारीले रेकर्ड फाइल जोगाउन खोजेको एउटा भिडियोमा देखिन्छ। तिनै कर्मचारीमाथि भिड झाइलाग्छ, उनको टाउकोमा मुक्का बर्सिन्छ, त्यसपछि उनको हातबाट फाइल भुइँमा खस्छ। कुटाई खाएका ती कर्मचारीलाई अर्का एक साथीले आक्रोशित भिडबाट फुट्काएर कोठा बाहिर निकाल्छन्। मधेसमा मुख्यमन्त्री नियुक्तिको विवादले उग्र लिएको छ। प्रदेश प्रमुख र मुख्यमन्त्रीको कार्यालयमा तोडफोड भएको छ भने नेता कार्यकर्ताहरूले मधेस भवन अगाडि टायर बालेर प्रदर्शन गरेका छन्। नेपाली काङ्ग्रेस, जसपा, लोसपा सहितका प्रदेश सांसद र कार्यकर्ताहरू एमाले दलका नेता सरोज कुमार यादवलाई मुख्यमन्त्री नियुक्ति गरिएको भन्दै विरोधमा उत्रिएका हुन्। प्रदेश प्रमुख सुमित्रा सुवेदी भण्डारीले आज कार्तिक 24 गते बिहान 4 बजेतिर बिरामी भएको भन्दै काठमाडौँ जान लागेको बताएकी थिइन्। निवर्तमान मुख्यमन्त्री जितेन्द्र सोनालले उनलाई फूल दिएर स्वास्थ्य लाभको कामना गर्दै विदाई गरेका थिए। तर महोत्तरीको बर्दिवास नगरपालिका 3 कालापानी स्थित होटल पानसमा पुगेर प्रदेश प्रमुख भण्डारीले ठूलो दलको हैसियतमा एमाले संसदीय दलका नेता सरोज कुमार यादवलाई मुख्यमन्त्री पदको शपथ ग्रहण गराएकी थिइन्। यो घटनापछि मधेसको राजनीतिक तरङ्गित भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले समानुपातिकतर्फ उम्मेद्वार हुन इच्छुकका लागि 50,000 रुपैयाँ शुल्क कायम गरेको छ। रासोपाले 22 कार्तिकदेखि समानुपातिक र उम्मेद्वारका लागि आवेदन खुल्ला गरेको छ। निर्वाचन आयोगको प्रारम्भिक कार्यतालिका अनुसार समानुपातिक तर्फका उम्मेद्वारहरूको बन्द सूची पेश गर्ने मिति 18-19 पुस तोकिएको छ। रासोपाले उम्मेद्वार छनौट मापदण्ड बनाउनको लागि सहमहामन्त्री विपिन आचार्यलाई जिम्मेवारी तोकेको थियो। सहमहामन्त्री आचार्यले समानुपातिक तर्फ उम्मेद्वार हुन इच्छुकको लागि कानुनी प्रावधान सहित पार्टीले मापदण्डहरू तय गरेको जानकारी गराएका हुन्। उम्मेद्वार हुनको लागि शुल्क 50,000 रुपैयाँ कायम गरिएको सहमहामन्त्री आचार्यले जानकारी गराए। समानुपातिकको बन्द सूचीमा परेको तर पछि दलले प्राप्त गरेको मतको आधारमा कुनै व्यक्ति छनौट हुन नसक्ने अवस्था भयो भने पार्टीलाई बुझाएको रकम फिर्ता भने नहुने रासोपाले जनाएको छ। रासोपाले रूपन्देही 3 को उपनिर्वाचनको उम्मेद्वारका आवेदनका लागि 25,000 रुपैयाँ तय गरेको थियो।
सुत्केरी गराउन आएकी एक महिलाको मृत्यु भएको विषयलाई लिएर मृतकका आफन्तहरूले भरतपुर अस्पतालमा नाराबाजी गरेका छन्। पर्सा स्थायी घर भई चितवनको कालिका नगरपालिका 2 बस्ने 30 वर्षीय सङ्गीता विकको शनिबार उपचारको क्रममा मृत्यु भएपछि परिवार र आफन्तहरूले चिकित्सकको लापरवाही भन्दै अस्पतालमा नाराबाजी गरेका छन्। सङ्गीताको मृत्यु पश्चात आफन्तले चिकित्सकको लापरवाहीका कारण ज्यान गएको भन्दै छानबिन र दोषीलाई कारबाहीको माग गरेका छन्। आफन्तका अनुसार सङ्गीतालाई कार्तिक 20 गते चेक जाँचका लागि भरतपुर अस्पतालमा भर्ना गरिएको थियो। भिडियो एक्सरेमा बच्चाको धड्कन नभएको देखिएपछि चिकित्सकको सल्लाहमा उनलाई अस्पतालमा नर्मल डेलिभरीको प्रयास गरिएको थियो। 22 कार्तिकमा उनको अवस्था झन बिग्रँदै गएको र रातको करिब 9 बजे आइसियुमा सारिएकोमा सोही राति 11:40 मृत्यु भएको थियो। अस्पतालका प्रवक्ता एवं स्त्री तथा प्रस्तुति रोग विशेषज्ञ डाक्टर रामप्रसाद सापकोटाले उपचारमा कुनै लापरवाही नभएको भन्दै पल्मोनरी एम्बोलिजमका कारण मृत्यु भएको दावी गरेका छन्। बच्चाको धड्कन नभएको पुष्टि भएपछि तत्कालै अपरेसन गरेर बच्चा ननिकाल्दा उनको ज्यान गएको मृतकका आफन्तहरूको भनाइ छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले मध्य प्रदेशका प्रदेश प्रमुख सुमित्रा सुवेदी भण्डारीमाथि प्रश्न उठाएको छ। रासोपाका प्रवक्ता मनिष झाले बिहान भएको मुख्यमन्त्रीको शपथ अस्वीकार्य भएको समेत बताएका छन्। स्वास्थ्य समस्या छ, उपचारको लागि काठमाडौँ जाँदैछु भनेर जनकपुरबाट राति अबेर हिँडेकी मध्य प्रदेशका प्रदेश प्रमुख सुमित्रा सुवेदी भण्डारीले सिन्धुली महोत्तरीको सिमानाको एक होटलमा एमालेको एक प्रदेश सांसदलाई नयाँ मुख्यमन्त्री रूपमा शपथ ग्रहण गराएर देश, संविधान र प्रदेशको अस्मितालाई समाप्त पार्ने गरी कार्य गरेको बताएका छन्। उनले सामाजिक सञ्जालमा लेखेका छन्, यस्तो कार्य अस्वीकार्य रहेको उनले बताएका छन्। झाले अगाडि लेखेका छन्, यो घृणित कार्य राजनीतिक स्वीकार्यता हुन सक्दैन, विरोध छ उनले भनेका छन्। हवस् त, अहिलेलाई साझा न्युजको समय सकिएको छ। यदि तपाईँले हाम्रो च्यानल अझै सब्सक्राइब गर्नुभएको छैन भने कृपया अहिले नै सब्सक्राइब, लाइक र सेयर गर्न नबिर्सनुहोस्, ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोहरू सबैभन्दा पहिले तपाईँको मोबाइलमा आइपुगुन्। अहिलेलाई भने हामी बिदा हुन्छौँ। नमस्कार।